हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई एसईई सिरिज ट्रिगोनोमेट्रीको अर्को एउटा नयाँ पार्टमा स्वागत गर्न चाहन्छु। आजको लागि हाम्रो क्वेसन यो रहेको छ। यो पनि हजुरहरूले धेरै देखिने क्वेसन्सहरू मध्येको एउटा हो है। धेरै देख्ने मध्येको क्वेसन्सहरू एउटा हो, जहाँ चाहिँ एउटा केही कुराहरू हामीलाई गिभन दिएको छ। एउटा कुरा हामीलाई यहाँ गिभन दिइरहँदाखेरि क्वेसन्सहरू टेनमा गिभन पार्टिकल्सहरू यो टेनको टर्ममा छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ अल्फा छ, बिटा छ, यो एङ्गल हो, यो चाहिँ हाम्रो के हो, एङ्गल हो। यसको ठाउँमा ए अथवा बी, ए र बी हैन, ठिटा र बिटा जे पनि आउन सक्छ, यसमा ध्यान दिनु होला। भनेको त्यो जे आए पनि हाम्रो क्वेसनको प्याटर्न चेन्ज हुँदैन, त्यसरी बुझिदिनु होला। र प्रुभ गर्नुपर्ने कुरा यहाँ छ है, एलएचएस छ, आरएचएस छ। यहाँ सरहरूले पढाउँदाखेरि आफ्नो तरिकाले गर्नुहुन्छ, त्यसमा कुनै पनि समस्या छैन। हजुरहरूलाई जुन सजिलो लाग्छ त्यो फलो गर्नुहोला। म अहिले एउटा कमन जुन कमनली गरिन्छ त्यो तरिका म हजुरहरूलाई फलो गराउँछु एकछिनको लागि। हजुरहरूले एकछिन यता हेरिदिनुहोस् है त। यहाँ गिभन जे दिएको छ हामीले त्यहाँबाट सुरु गर्छौँ है। हामीले गर्ने मेथडमा चाहिँ सायद यो आफैमा सजिलो मेथड जस्तो लाग्छ मलाई चाहिँ, 3 टेन बिटा है। अब हजुरहरूले यहाँनिर हेर्नुभयो भने अहिलेको लागि के गर्न सक्नुहुन्छ भने यो नम्बरहरूलाई एकातिर लाने, यो 2 पनि मल्टिप्लिकेसनको फर्ममा, 3 पनि, यो नम्बरहरूलाई एकातिर र ट्रिगोनोमेट्रिक रेसियोहरूलाई अर्कोतिर लिएर आउने बारेमा सोच्नुभयो भने यो अवस्था यस्तो देखिन जान्छ, 3/2। यो भनेको जस्तो A by B is equal to 3/2 भने जस्तो है। अब यहाँ ए यो दुईटा रेसियो फ्र्याक्सनहरू बराबर छ भन्नुको अर्थ ए को करस्पोन्डिङ भ्याल्यु चाहिँ, I mean corresponding part of fraction चाहिँ 3 हो, बी को करस्पोन्डिङ पार्ट अफ फ्र्याक्सन चाहिँ 2 हो है त। भनेपछि यो आफैमा फेरि एक्चुअल नम्बर होइनन् 3/2हरू। यो 30/20 भने पनि त्यो आउँछ, 3/2 आउँछ, 0 0 काटिन्छ, हो कि होइन? 6/4 भन्यो भने पनि 2 2 जा 4, 2 3 जा 6, हो कि होइन? भनेको त्यति गर्दा पनि 3/2 आउँछ। भनेको रियल नम्बर त सर्टेन टाइम्स बढी हुँदो रहेछ, जस्तो 2 टाइम्स हुनसक्छ, 10 टाइम्स हुनसक्छ है। डिनोमिनेटर न्युमिनेटरमा सर्टेन एउटा कन्सट्यान्ट नम्बरले त्यो बढी हुनसक्छ एक्चुअल नम्बर चाहिँ। त्यो भए हुनाले हामीले यसलाई चाहिँ एक्चुअल नम्बरको फर्ममा लेख्दाखेरि के लेखिदिन्छौँ त भन्दा लेट, अब चाहिँ यहाँ के लेखिदिन्छौँ भने टेन अल्फा भनेको 3 त होइन, करस्पोन्डिङ त हो रेसियो होइन, तर त्यसको भ्याल्यु चाहिँ हामी अब एउटा एक्सको फर्ममा लेखिदिन्छौँ, एक्स अथवा के को फर्ममा जे लेखे पनि हुन्छ। यहाँनिर अब यहाँ के पनि लेख्ने गर्नुहुन्छ, ल 3 के, के भनेको एउटा कुनै कन्सट्यान्ट नम्बरले यहाँ पनि के, यहाँ पनि के राखिदिन्छौँ, कुनै एउटा कन्सट्यान्ट नम्बरले बढेको भनेर हामी मान्छौँ है त। यो 10 दुईटै 10 टाइम्स बढी छ एक्चुअल नम्बर भन्दा अब 20 टाइम्स बढी हुनसक्छ, 100 1000 टाइम बढी हुनसक्छ इन रियल भ्याल्यु अथवा एक्चुअल भ्याल्यु। सो यति चाहिँ हामीले यहाँबाट निकाल्यो भने अनि त्यसपछि मात्रै हामीले अब चाहिँ एलएचएस अथवा आरएचएसमा दुइटैमा सल्भ गर्नुपर्ने हुन्छ। एलएचएसमा हेर्नुभयो भने टेन अल्फा माइनस बिटा, यहाँ के त भन्दा यो फेरि क्लास 9 को फर्मुला हो, tan A minus B, tan A minus बीको formula हजुरहरूले देख्नुभयो खोज्नुभयो भने tan A minus tan B alpha, tan alpha minus tan beta divide by 1 plus tan A times tan B, अथवा यो त हाम्रो मैले फर्मुला पढेँ तर लेख्ने बेलामा ए माइनस बी भनेको ए भने अल्फा बी भने बिटा है। यो जस्ट मैले जेनरलाइज फर्मको फर्मुलालाई रियलिटीमा रियल क्वेसनमा चाहिँ चेन्ज गरेँ, रियल क्वेसनको फर्ममा अल्फा र बिटाको फर्ममा। अब मलाई यहाँनिर टेन अल्फाको पनि थाहा छ, टेन बिटाको पनि थाहा छ, के थाहा छ, भ्याल्यु थाहा छ। प्लिज टेन अल्फाको भ्याल्यु 3 के, टेन बिटाको 2 के हो कि होइन भन्नुहोस् त। 1 प्लस अनि टेन अल्फा भनेको कति छ 3 के, टेन बिटा भएपछि टेन बिटा भनेको 2 के, अनि के बाई 1 प्लस 3 2 जा 6 के स्क्वायर। सर केले केले काट्दैन, काट्दैन, किनभने यहाँ पुरै कमन आएर मल्टिप्लाईको फर्ममा छ भने मात्रै तल र माथि काट्न मिल्छ, नत्र मिल्दैन। एलएचएसको भ्याल्यु त यति आयो नि त, हो कि होइन भन्नुहोस् त। एलएचएसको भ्याल्यु त आयो नि सर, हामीले खोजेको एन्सर यो हो कि होइन के थाहा त। आरएचएस खै त गर्नुभयो, आरएचएसको हेरौँ नि त, आरएचएसमा त उहाँ पुरा अजङ्गको पहाड आएर बसेको छ, त्यसलाई सल्भ गर्नु न भन्ने होला, त्यसलाई गरौँ न त है। 2 sine beta divide by 5 cos beta, beta भनिरहेको छु म, 2 बिटा हो सरी ल। अब साइन 2 बिटा यो मल्टिपल एङ्गल हो, साइन 2 ठिटाको फर्मुला हेर्नुभयो भने तिनवटा फर्मुला छ यसको है। तिनवटा मध्येको एउटा टेन टर्मको, टेनको टर्ममा formula two tan theta by one plus tan square theta हो। साइन टू थिटाको फर्मुला। थिटाको ठाउँमा यहाँ के छ? बिटा छ, हो कि होइन भन्नुहोस् त। भनेपछि यो के भयो त हजुरहरूको भने two tan beta by one plus tan square beta हो। किन सर एकैचोटि केही नभनिकन किन टेनको कुरा गर्नुभयो? भ्याल्यु के को छ? भ्याल्यु के को हो यो? साइन र कसको हो? होइन नि त, के को? टेनको। भनेपछि यदि हामीले कुनै पनि फर्मुलामा अथवा कुनै पनि क्वेसनमा डाइरेक्टली टेनमा लान सक्छौँ भने why not to take all those things into tan? जबकि हामीलाई भ्याल्यु त टेनको छ भने भ्याल्यु राख्नु नै छ। किन भ्याल्यु के भ्याल्युहरू के को टर्ममा छ? एन्सर एलएचएस पनि के को टर्ममा फाइनलमा गएर रोकिया छ विदाउट अब इन अ सिम्प्लिफाइड फर्म। भनेपछि हामीले भ्याल्यु राखेर के को टर्ममा चेन्ज गर्नु छ एभ्रिथिङ। भनेपछि साइन टू बिटालाई पनि टेनको टर्ममा लगियो, एउटा कथा कहानी खतम भयो। अनि यहाँनिर कस टू बिटालाई पनि कस टू थिटाको फर्मुला के हो त? टेनको टर्ममा, टेनकै टर्ममा लानुपर्छ। One minus tan square theta by one plus tan square theta. Sir, theta लेख्नुभयो, त्यही लेखिदिनु नि त। होइन, यहाँ बिटा छ, त्यही भएर बिटा लेखिन्छ formula one minus tan square beta by one plus tan square beta. अब हेरौँ है त एकछिन। यहाँ डिनोमिनेटरमा हेर्नुभयो भने फाइभ फ्रेक्सनमा छैन, यो फ्रेक्सनमा छ। भनेपछि पहिला चाहिँ त्यहाँ उपचार गर्नुपर्छ। पहिला उपचार गर्नुपर्ने ठाउँ त्यहाँ हो। कसरी उपचार गर्ने भन्दा एलसिएम लिएर। के लिनु पर्यो अरे? एलसिएम। एलसिएम लिनु भनेको के आयो त? एलसिएम यहाँ यसको तल केही छैन, वान। यो नलेख्नु होला। वान र यो यसमा कमन भनेको one plus tan square beta मात्रै भयो, कमन केही छैन, रिमेनिङ मात्रै लेख्नु पऱ्यो। र यसले कसलाई मल्टिप्लाई गर्छ? फाइभलाई। Five one plus tan square beta, please है। अनि माइनस छ यहाँ, माइनसले यो यता पछाडिकोलाई माइनस वान जा minus one, minus into minus plus tan square beta. यति भइसकेपछि मेन डिभाइड त यो मेन डिभाइडभन्दा माथि पनि एउटा फ्रेक्सन, तल पनि एउटा फ्रेक्सन। अब यो यस्तो हुन्छ, खासमा यो रेसिप्रोकल हुन्छ। अब यो सबै कुराहरू यो तलको मेन डिभाइडभन्दा तलको यो चाहिँ ठ्याक्कै उल्टिन्छ, यो माथि जान्छ, यो चाहिँ तल आउँछ। भनेपछि यसले यसलाई काट्ने भयो। भन्न खोजेको मैले के हो त? ए बाई बी र यहाँ चाहिँ कस्तो अवस्था छ भने ए बाई बी र सी बाई बी नै छ क्या, तल तलको सेम छ नि त। अब मेन डिभाइड रेसिप्रोकल हुँदाखेरि मल्टिप्लाईमा चाहिँ हुन्छ र बी र बी, यो तलको बी माथि र सी तल, भनेपछि यो र यो काट्यो, ए बाई सी मात्रै बाँकी रहन्छ क्या। भन्न खोजेको त यो दुईवटा सेम छ भने डिनोमिनेटरमा ब्राकेटमा राखेर है, एक्लै हुँदैन, ब्राकेटमा राखेर चट्टै पारिदिनुहोस्, काटिन्छ। र बाँकी रहेको कुरा एकचोटि लेखिदिनुहोस् दुःख नमानिकन। Two tan beta divide by five one जा five plus five tan square beta minus one plus tan square beta. Sir, value त राख्नु भएन नि। राखौँला नि, के को हतार छ? के हतार छ? हतार छ भने राखिदिउँ। टु टेन बिटा भनेको के हो? टेन बिटा भनेको टु के हो। ल राखिदिउँ, ल हतार छ, राखिदिउँ। फाइभ माइनस वान फोर, अनि five tan square beta, one tan square beta जोड्दाखेरि six tan square beta, four k। ठिक छ त। अब यसमा यो दुइटामा फोर र सिक्समा त केही कमन आउँछ र? आउँछ नि। फोरलाई पनि डिभाइड जाने, टूलाई पनि, सिक्सलाई पनि डिभाइड जाने त टू हो। टू कमन लिइदिउँ, अहिले नलिउँ, हतार नगरौँ है। Four plus six tan square beta भनेको के हो त भन्दा टेन बिटाको स्क्वायर। टेन बिटा कति छ? टू के छ, टू केको स्क्वायर है। अब भ्याल्यु राखिहालियो। अब हेरौँ यहाँनिर के के हुन्छ, यति वृत्तान्त हेरौँ। फोर के माथि छ, तल के भयो? फोर प्लस सिक्स, टू केको होल स्क्वायर छ, टूको स्क्वायर भने फोर अनि केको स्क्वायर। तल के कमन लेख्न मिल्यो त अब भन्दा यो दुईवटा फोरमा, यो फोर र यो फोरमा एउटा फोर कमन आइहाल्यो। यहाँ कति बाँकी रह्यो? वान प्लस सिक्स बाँकी रह्यो, के स्क्वायर। माथिको फोर र तलको फोर त मल्टिप्लाईको फर्ममा आयो नि त, अब काट्यो नि त। मल्टिप्लाईको फर्ममा आएपछि मात्रै काटिन्छ। तल के बाँकी रह्यो? One plus six k square. अब हेर्नुहोस् जादु, यो आरएचएस हो फाइनलाइज भएको, यो एलएचएस हो। के छ यसमा? म बढी बोल्न पर्छ, मलाई यसै पनि बढी बोल्न मन छैन, हो कि होइन? भनेपछि अब के भयो त कुरा भन्दा प्रुभ भयो, ठुलो कुरै भएन है। तर फर्मुला त अब आएन भने त हुँदैन। यहाँ साइन टु बिटा र कस टु बिटाको फर्मुला आयो, फर्मुला एउटा फर्मुला छ, के गर्ने? एउटा फर्मुलाले केही गर्नै मिल्दैन। टेनको टर्ममा चाहियो नि त फर्मुला। किन चाहियो? टेन भ्याल्यु नै टेनको टर्ममा छ, टेनको टर्ममा फर्मुला चाहियो, इम्प्लिमेन्ट गर्यो, that's it. अब यो त कम्पाउन्ड एङ्गलको फर्मुला हो, सर, यो त नाइनको फर्मुला किन टेनमा? टेनमा पनि चाहिन्छ। कम्पाउन्ड एङ्गलकै फर्मुलाले हाम्रो सर्वस्व फर्मुलाहरू बनाएको छ। मल्टिपल एङ्गलको फर्मुला पनि त्यही कम्पाउन्ड एङ्गलको फर्मुला युज गरेर नै बनाएको हो। याद छैन भने हेर्नु होला एकचोटि गएर। अब पछिका ती ट्रान्सफर्मेसन फर्मुलाहरू पनि सबै कम्पाउन्ड एङ्गलको फर्मुलाको then हो, त्यहीँबाट ड्रिभन हुने हो फर्मुलाहरू। सो एकअर्कासँग इन्टरकनेक्टेड छ, बेसदेखि पुरै सबै एकअर्कासँग इन्टरकनेक्टेड छ। यो क्वेसनलाई पनि सल्भ गर्नुहोस्, काम लाग्छ कतै न कतै है त। म धेरै नबोलिकन यति चाहिँ भन्छु। Okay, this much for today. See you in the next class. अब सन्चो भएपछि मात्रै बन्छ है त धेरै क्लासेसहरू चाहिँ। Thank you.